जिम्मेवारी सरलाई हो।
पर्सा वीरगञ्जको हाताभित्र नवनिर्मित महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रको भवन उद्घाटन कार्यक्रममा मलाई प्रमुख अतिथि बनाएर बोलाउनु भएको छ र यो आमन्त्रणको लागि म जिल्ला प्रहरी कार्यालय र युनप्सलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। भवन समयमै सम्पन्न गर्न प्रदान गरिएको महत्त्वपूर्ण समयमा सम्पन्न गर्नुहुने भवन निर्माण समिति र यो सहयोग गर्नुहुने Foreign Commonwealth and Development Office र United Nations Office for the Project Services तथा सेक्युरिटी एन्ड जस्टिस प्रोग्रामका पदाधिकारीहरू ज्यूहरूप्रति नेपाल प्रहरी आभारी रहेको छ। साथै यो भवन निर्माणमा प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था महानुभावहरू र आज सम्मानित हुनुहुने महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दछु। नेपाल प्रहरीको क्षमता विकास, समग्र क्षमता विकासमा पूर्वाधारहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। पूर्वाधारकै निर्माण गर्ने कार्यमा आजका दिनमा स्वीकृत 2660 युनिटमध्ये झन्डै आधा जस्तो पूर्वाधारविहीन कार्यालयहरू छन्। त्यसमध्ये 1356वटा अस्थायी प्रहरी चौकीहरू छन्। यो स्थायीबाट चुडचाड पारेर, तानतुन पारेर अस्थायी प्रहरी चौकीहरू बनाइएका छन्। अस्थायी प्रहरी चौकी बनाउन्जेलसम्म चाहिँ, नबनाउन्जेलसम्म चाहिँ हार गुहार गरेर लौ कि लौ, मेरो एरियामा अस्थायी प्रहरी चौकी बनाइहाल्नु पर्यो, अहिले चाहियो, भरे चाहियो, लौ चाहियो, नभई भएन भनेर दौडी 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 हिँड्नेहरू चौकी बनाए भोलिपल्टदेखि फरार, मान्छे सम्पर्क नआउने, त्यस्तो पनि हुन्छ कहीँ। त्यसो गर्दा गर्दा 1356वटा अस्थायी प्रहरी चौकीहरू भएछन्। 2660वटा स्थायी स्वीकृत दरबन्दीका चौकीहरू नै भवनविहीन छन्, शौचालयविहीन छन्, भान्साविहीन छन्। गजब छ, यहाँ यस्तो राम्रो शौचालय बनाउनु भएछ, एउटा नमुना शौचालय। भान्सा जस्तै शौचालय उत्तिकै महत्त्वपूर्ण हो। भान्सा महत्त्वपूर्ण देख्ने, शौचालय महत्त्वपूर्ण नदेख्ने, बाहिरतिर समस्या परे बेला महत्त्वपूर्ण देखिने प्रहरी फेरि अरू बेलामा महत्त्वपूर्ण नदेखिने, होइन? पेट दुखेको बेला डाक्टर महत्त्वपूर्ण देखिने, त्यसपछि फेरि डाक्टर चाहिँ देखि नसक्नु लाग्ने, होइन? भोक लागेको बेला घरमा गृहिणी एकदम मजाको लाग्ने, महत्त्वपूर्ण देख्ने, फेरि पेट भरिएपछि महत्त्व नदेखिने जस्तो, त्यस्तो पनि हुनु भएन। त्यही यो महत्त्वपूर्ण कुराहरू समय सान्दर्भिक र त्यसको चाहिँ महत्त्वको विषय र स्मरण चाहिँ निरन्तर हुनुपर्ने नै विषय हो। यसको क्षणभङ्गुर कुरा मात्र चाहिँ होइन। अब यो यस्तो पूर्वाधारका यी आधारभूत कुराहरूमा हामीले जोड दिनै पर्ने आवश्यकता छ। आफ्नो मुलुकको सेवार्थ खटिएको विभिन्न ठाउँबाट पर्सा जिल्लामा आएको एउटा प्रहरी कर्मचारी दूर दराजमा कहाँ कहाँबाट यहाँ आएको हुन्छ अथवा यहाँबाट दूर दराजमा खटिएको हुन्छ। पर्सा जिल्लाका कतिपय प्रहरी कर्मचारीहरू यो यहाँ वतन हुने बाहिर पर्नु भएको छ, बाहिर परेका यहाँ आएछन्। अब सेवा प्रदान गर्नुभन्दा पहिला कमसेकम एउटा सेवाग्राही आउने एउटा चाहिँ वैधानिक ठाउँ, यो मेरो वैधानिक ठाउँ हो, मेरो सेवा प्रदायक ठाउँ हो भन्ने एउटा ठाउँ होस्, एउटा कार्यालय होस्, कार्यालयमा आउने प्रतीक्षालय होस्, प्रतीक्षालयमा त्यो प्यास लाग्दा पिउने पानी होस्, त्यसपछि पानी पिएपछि फेरि खाएपछि विसर्जन गर्ने ठाउँ पनि होस्, त्यसपछि कार्यालयभित्र त्यो पूर्व आकलन गर्न सकिने त्यो प्रेडिक्टेबिलिटी जो लोकतन्त्रको आधार हो त्यो पनि होस्, मेरो काम कतिखेर सम्पन्न हुन्छ भन्ने पनि होस्। ती काम गर्नको लागि अफिसहरू हुन्, ती अफिसमा काम प्राथमिकताका आधारमा, जरुरीका आधारमा, समानताका न्यायका आधारमा हुन्। त्यसपछि त्यहाँ काम सम्पन्न भएपछि धन्यवाद दिन पाइयोस् कुरा हुन् भने अब यसपछि 21औँ शताब्दीमा आजका दिनमा प्रविधिको प्रयोगबाट हुने अपराधहरू पनि वृद्धि हुँदै गएको सन्दर्भमा यो प्रविधिको माध्यमले हुने अपराधहरू न्यूनीकरण गर्नको लागि प्रविधिलाई प्रविधिकै सपोर्ट चाहिन्छ। डायमन्ड कट्स डायमन्ड भन् जस्तो अरूतिर त त्यो कट्स त्यो चाहिँ हुन्न कहीँ कहीँ।
तर डायमन्ड कट्स डायमन्ड, प्रविधि कट्स प्रविधि होइन। अब प्रविधिबाट हुने अपराधलाई फेरि त्योभन्दा सोफिस्टिकेटेड प्रविधिको प्रयोग गरेर अपराध नियन्त्रण गर्नुपर्ने हुन्छ। अब अहिलेको जमानामा प्रविधि धेरै माथि गइसक्यो। अब चोरी गर्ने मान्छे हेलिकप्टरमा उड्ला जस्तो, पक्राउनु पर्ने मान्छे चाहिँ साइकलमा गुड्ला जस्तो पनि अब मिल्दैन। समयले पनि हामीलाई यो सिकाउँछ। समयको सिकाइलाई बुझेर बुझे जस्तो गरेर पनि हुँदैन, साँच्चै बुझ्नुपर्छ। साँच्चै बुझेको भन्ने दिन त्यो हो जुन दिन प्रविधिलाई प्रविधिले सपोर्ट गर्छ र नागरिकको अपेक्षा अनुसार गुड्ने अथवा उड्ने साधन हुन्छन्। त्यो कुराको स्मरण चाहिँ स्थानीय सरकारदेखि लिएर अब सबै सरकारमा, सबै तहका सरकारमा, कर्मचारी वर्गहरूमा यो हुनुपर्छ। त्यो हुँदाखेरि चाहिँ नागरिकले समयमै सेवा प्राप्त गर्ने, त्यो सेवा प्राप्त गर्नुपर्ने नागरिकको नैसर्गिक अधिकारको चाहिँ सम्मान गर्दै सेवा प्रदायकले काम गर्नुपर्ने हुन्छ। त्यो क्यापासिटी बिल्डिङमा यो तालिम र अन्य प्रक्रियाले क्यापासिटी बिल्डिङमा पनि सहयोग गर्दै आएको छ। प्रशिक्षणमा, समुदायसँगको सम्पर्क र समन्वयमा प्रहरी, नेपाल प्रहरी खास यस्तो संस्था हो जो नागरिकसित अन्योन्याश्रित सम्बन्ध राखेर काम गर्छ। नागरिकसित अन्योन्याश्रित सम्बन्ध राखेर काम गर्ने प्रहरी त्यो इम्पर्सनेसनमा काम हुँदैन। त्यस कारणले यसलाई नागरिकसित कसरी जोड्ने त भन्दा नागरिक आउने ठाउँ भएन जोडिन्छ, नागरिकले सेवा प्राप्त गर्ने कोठा भए जोडिन्छ र त्यस्तो सेवा प्रदायक र सेवाग्राही दुईटैका बिच सौहार्दपूर्ण वातावरण सिर्जना कसरी हुन्छ भन्दा ती कानुनी रूपले, व्यवस्थापकीय रूपले, साधन स्रोतको रूपले पनि तिनलाई चाहिँ नजिक जोड्ने गर्नुपर्छ। त्यसै नागरिक र प्रहरी जोडिने भन्ने कुराको अलाप दिएकै कारणले एकैचोटि आएर सुपर ग्लुले जोडे जस्तै नागरिक र प्रहरीलाई जोड्ने होइन। अलाप मात्रैले काम गर्दैन। अलाप पनि रागसहितको, सङ्गीतसहितको, सुरसहितको अलाप भएन, त्यसमा चाहिँ मधुरता, माधुर्यता आउँछ। त्यस कारणले यो कुरालाई एफसिडिओ युके, यहाँ इन्द्र सर पनि हुनुहुन्छ, इन्जिनियर सर अगाडि भन्नुभयो, सबै ठाउँमा यो त्यो प्रोटोटाइप मोडलमा भएको हुनाले त्यहाँ धेरै समयको खर्च, समयको बचाउ गर्नको लागि हामी पैतालादेखि टुप्पीसम्म गएनौँ। बिल्डिङको पैतालादेखि टुप्पीसम्म नगइकन पनि हामीलाई थाहा भएको छ भन्नु गइएन। अब यहाँहरूले त त्यो त्यहाँनिर दिनदिनै भोग्ने हो। त्यस कारणले हुन त दिनदिनै भोग्ने नभनौँ, सामान्यतया म यो कामना गर्छु कि तिन ठाउँमा चाहिँ कोही नागरिक जानु नपरोस्, त्यस्तो समाज सिर्जना गरौँ सकभर त। त्यो समाज सिर्जना चाहिँ कोही जादुगरले आएर यहाँ एक रातमा छुमन्त्र गरेर गरिदिने होइन। त्यो त प्रत्येक व्यक्तिले त्यो चाहना राख्दा, त्यो किसिमको कर्म गर्दा, त्यो भावना राख्दा चाहिँ हुन्छ। त्यो भावना चाहना चाहिँ घर घरबाटै सुरु हुनुपर्छ, व्यक्ति व्यक्तिबाटै ममा भन्दा सुरु हुनुपर्छ। तिन ठाउँ, एउटा त प्रहरी कहाँ हो, सगर कोही नागरिक प्रहरी कहाँ मुद्दा परेर, लफडा परेर, काण्ड परेर, अनि चाहिँ फौजदारी अभियोग लाएर विवाद भएर आउन नपरोस्, यही प्रहरी कार्यालयहरूमा धाउन नपरोस्, आउन नपरोस्, त्यो कामना गर्छु। दोस्रो, मापसी खाएर, लापसी खाएर, टाउको फुटाएर, बङ्गारो झारेर फेरि त्यहाँ कहाँ कहाँ गर्दै फेरि हस्पिटलतिर जान नपरोस्, अर्को त्यो जान नहुने ठाउँ त्यो पनि हो होइन। खानु खानु खानुको खानु, छानु पनि खानु गरेर अखाद्य खाद्य सबै खाएर फेरि हस्पिटलतिर दौडिनु पनि नपरोस् भनेर ठिक्क ठिक्क खानु पऱ्यो नि, त्यो पनि होस्। अर्को ठाउँ त्यहाँ पनि जान नपरोस्। अर्को कोर्ट कचहरी गर्न नपरोस्, श्रीमान एकैछिन छ, त्यहाँ पनि जान नपरोस् भन्ने हो। यी तिन ठाउँ जान नपरेपछि कस्तो कायदाको समाज हुन्थ्यो होला, सभ्यताको समाज। र हामीले सोचे जस्तो युटोपियन सोसाइटी भन्छ, त्यसको समाजको सिर्जना हुनलाई चाहिँ सम्भवतः त्यसले यो किसिमका सोचले काम गर्थ्यो होला। अब हामी त्यसको परिकल्पना गरौँ, त्यो परिकल्पना हामीले गऱ्यौँ भने सार्थकता पनि हुन्छ। जसले परिकल्पना गर्छ सार्थकता हुन्छ। त्यस कारण त्यो परिकल्पना सबैले गरेर त्यो सार्थकतामा पुर्याउनको लागि हामी सबैको सामूहिक भाव, एकल भावनालाई सामूहिकतामा रूपान्तरित गर्दै सामूहिक भावनालाई विस्तारित गर्नुपर्ने आवश्यकता छ। त्यो वीरगन्जबाट हुँदा के गल्ती हुन्छ? यो कुराको सभ्यताको विकास वीरगन्जबाट हुँदा के गल्ती हुन्छ? केही गल्ती हुन्न। त्यस कारणले यहीँबाट होस् हामी, होइन? त्यसकारण यो पनि होस् भन्ने चाहन्छु। त्यो गर्दाखेरि एफसिडिओ युकेले फेरि बिल्डिङ बनाउनु पर्दैन, थोरै भए पनि भइहाल्यो नि त। त्यस कारणले हामी यो चाहना गरौँ र त्यो गरौँ। अब हामी 21औँ शताब्दीमा यत्रो धेरै व्यवसायको, उद्योगको, कल कारखानाको, बहुसांस्कृतिक, बहुआयामिक, धार्मिक, बहुभाषिक ठाउँमा यहाँ चाहिँ यसलाई समृद्ध बनाउनुपर्छ। समृद्ध खालि आभूषण पहिरिएर आभूषण अथवा राम्रा घर चिल्ला गाडीले हुने होइन। त्यो समृद्धि भनेको चाहिँ हाम्रो बोली भाषाको परिष्कृतता, हाम्रो बसाइ उठाइको परिष्कृतता, खाद्यको परिष्कृतता, हाम्रो स्वभावहरूको परिष्कृतता, जस्तो चिज हामीले अरूले हामीलाई नगरोस् भन्ने चाहन्छौँ त्यस्तै चिज हामीले नगर्ने कुराको हुँदा यो चाहिँ गजब हुन्छ। र यस्तो हुनको लागि यो मूल यो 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 ठाउँमा सुरक्षाको विषय, सामाजिक सद्भावको विषय, सेवा प्रवाहको विषय प्रभावकारी हुनुपर्छ। यही वीरगन्जमा हो, झन्डै झन्डै निर्वाचनको बेलामा झडप गर्लान् कि भन्ने चिन्ता होइन। यो चाहिँ झडप गर्ने उसले उसलाई देखाउने, उसले उसलाई देखाउने गरेर हामी कहिले पनि कहीँ गन्तव्यमा पुगिन्न। कसैले सबैले म भनेर सुधार्नुपर्ने हुन्छ। सामाजिक सद्भाव कायम गर्ने चाहिँ सबैको दायित्व हो। यहाँ अरू सबैले बिगारेको ठाउँमा एउटा प्रहरी युनिफर्म लगाएको एउटा व्यक्तित्व, 5 फिट 5 इन्चभन्दा माथिको वरिपरिको व्यक्तित्व आएर त्यहाँ फ्याट जादु गर्ने होइन। त्यस कारणले सद्भावबाट सभ्यतामा जानको लागि चाहिँ त्यो केही त्यस्तो नहोस् भन्ने हामीले कामना गर्छौँ र त्यो नहुनको तर्फ शान्तिपूर्ण समाज हुनको लागि, सुरक्षित समाज हुनको लागि, सद्भावपूर्ण समाज हुनको लागि, सांस्कृतिकको सम्मान गर्ने समाज हुनको लागि र हामी सबैले गौरवमय वीरगन्ज, विशाल वीरगन्ज, विशाल हृदय भएका मान्छेहरूको सहर वीरगन्ज भनी परिचित गराउनको लागि यो हाम्रो सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण छ। प्रहरीको भूमिका पनि महत्त्वपूर्ण छ। हामीले सहिष्णुतापूर्ण समाजको सिर्जना गर्नको लागि प्रतिनिधिको रूपमा यहाँ उपस्थित सबै महानुभावहरू र अन्य सबै यो प्रतिनिधि माध्यम प्रतिनिधित्वपूर्ण हिसाबले सबै नगरवासी, सहरवासी, मुलुकवासी, विदेशमा बसेका हाम्रा चाहिँ सबैवासीले को पनि भूमिका हुन्छ। यो वृद्धि होस् भन्ने हामी कामना गर्छौँ। यो कामना हामी सबैले गरौँ र यो चाहना गर्छौँ र कामना गर्छौँ, कामना अनुसारको त्यो चाहिँ होस् भन्ने पनि मेरो यसै अवसरमा मैले यो समयलाई यहाँ लिन चाहन्छु। एलियनलाई चाहिँ व्यवहार गर्नुपर्ने पनि छैन। त्यस कारणले प्रहरी यही ग्रहबाट, यही मुलुकको, यही धरतीको, यही समाजको उपज भएको हुनाले तिनीहरू हामी जस्तै मान्छे हुन्। यिनलाई पनि अलिअलि बस्ने ठाउँ, अलिअलि खाने ठाउँ, अलिअलि सुत्ने ठाउँ, अलिअलि थकाइ मर्ने ठाउँ, यिनका पनि भावना, यिनका पनि चाहना, यिनका पनि पारिवारिक सुख यी सबै हुन्छन् भन्दाखेरि त्यो सहृदयता, त्यो इम्प्याथी चाहिँ सबैमा हुनुपर्छ। र त्यो त्यस्तो हुनेलाई वीरगन्जमा त झन्डै झन्डै 40 डिग्री पुग्छ। आज कति डिग्री छ टेम्परेचर? आज जति डिग्री छ त्यो गर्मीमा पसिना सबैले काट्नु भएको छ। यस्तै पसिना काट्नुपर्ने अवस्थामा चाहिँ बाहिर फिल्डमा बसेर दौडेर काम गर्न गाह्रो छ। त्यो काम गर्न गाह्रो छ भन्ने कुरा लाई पनि बुझेर यो कमसेकम एउटा भवन होस् र त्यहाँबाट सेवा प्रदान होस् भन्ने कुराले त्यहाँ चाहिँ घाम पानीबाट ओत लाग्ने ठाउँको आवश्यकता छ भन्ने कुरा महसुस गरेर हाम्रो आग्रहलाई पनि, हाम्रो अनुरोधलाई पनि स्वीकार गरेर एफसिडियुले यो भवन बनाइदिएको।
चिनो ग्रहण गरिदिनु भएकोमा प्रमुख अतिथि नेपाल प्रहरी संगठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक दानबहादुर कार्कीज्यू, साथै मायाको चिनो प्रदान गरिदिनु भएकोमा तालुक मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरका प्रमुख श्रीमान प्रहरी नायब महानिरीक्षक।